दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले समय अवधिभर हामीसँगै रहनुहोस्। आज साउन 31 गते शनिबार कृष्ण जन्म अष्टमी कसरी मनाउनु भयो? कृष्ण जन्म अष्टमीको सबैलाई शुभकामना पनि भन्न चाहन्छौँ दर्शक महानुभाव। आज सहकारी ठगी प्रकरणमा मुछिएका रवि लामिछाने प्रकरणबारे निकै महत्त्वपूर्ण अपडेट आजको समाचारमा। नक्खु कारागारमा छिराइँदै रवि लामिछानेलाई बुद्ध एयरको फ्लाइट मार्फत काठमाडौँ लगियो। राष्ट्रिय मुक्ति पार्टीको बैठक यी हुन् छलफलका 8 महत्त्वपूर्ण एजेन्डा। केपी शर्मा ओली चारैतिरबाट घेराबन्दीमा सरकार ढाल्ने गरी कसरत थाल्दै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड थाले काङ्ग्रेसका नेताहरूसँग भेटघाट। नक्खु कारागारलाई कसरी बनाइदिएछ त रवि लामिछानेको व्यवस्थापक कार्यालय, यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको तारो रूपन्देही क्षेत्र 3 को उपनिर्वाचनमा के बालेन्द्र शाहका समर्थकले जित्लान् त? यो पनि विषय महत्त्वपूर्ण रहेको छ। सञ्चालनको अन्तिम तयारीमा रहेको नागढुङ्गा सुरु मार्गको कस्तो छ त क्षमता र कति किलोमिटर छ र गाडी सञ्चालन अब कहिलेबाट हुन्छ यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। भीमफेदी कारागारमा एकजना कैदीको मृत्यु, प्रहरीले गोली चलाउँदा एकजना सर्वसाधारणको ज्यान गयो। सरकार गठनको सुरुवातमै बागमती प्रदेशका मुख्यमन्त्री बानिया तानिए विवादमा। अब नेपालमा फेसबुक, इन्स्टाग्राम, वाट्सएप नेपालभित्र दर्ता नभई अब नेपालमा प्रतिबन्ध लगाउने प्रधानमन्त्री केपी शर्मा ओलीको घोषणा। रविको जेल अड्डा सार्न गृहमन्त्रीको जालझेल नमागेको नक्खुमा किन गरियो स्थानान्तरण? पूर्व राजा ज्ञानेन्द्र शाहको राजा बन्ने सपना के फेरि पलाउला त? राप्रपा आफूभित्र विभाजन हुँदा पूर्व राजा ज्ञानेन्द्र शाह ठूलो तनावमा। प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण कति हुन्छ सफल, के के छन् एजेन्डा, यसबारेमा पनि विशेष जानकारी। र दुर्गा प्रसाई किन भए गुमगाम? विषादयुक्त मदिरा सेवनबाट कुवेतमा मृत्यु हुने नेपालीको संख्या 17 पुग्यो, 35 जना नेपाली अझै अस्पतालमा भर्ना। रामकुमारी झाँक्रीले गरिने आत्मा आलोचना, एकीकृत समाजवादीले दियो माफी। उद्योगहरूले प्रयोग गरेको विद्युत महसुल तिर्नै पर्छ, मन्त्री दीपक खड्काको दावी। दशैंका लागि धमाधम टिकट बुकिङ सुरु, एयरलाइन्स कम्पनी भन्छन् 40% टिकट बुकिङ भइसके। माधव कुमार नेपाललाई मरेको सिनो भनेकोमा रामकुमारी झाँक्रीको पछुतो। नाउपाभित्रको विवाद उकालियो, रेशमले जनप्रतिनिधिसँग पैसा उठाउन थालेको रञ्जिता श्रेष्ठको आरोप। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। काठमाडौँको नागढुङ्गा र धादिङको सिस्ने खोला सुरुङ मार्ग निर्माण अन्तिम चरणमा पुगेको छ। निर्माणको काम लगभग सकिएको छ। निर्माणको काम सकिएसँगै अब सुरुङ मार्ग सञ्चालन गर्ने तयारी रहेको छ। यो सुरुङ मार्ग आगामी पुस माघसम्ममा सञ्चालनमा ल्याउने तयारी भइरहेको छ। खुला प्रतिस्पर्धाबाट निजी कम्पनीलाई यो सुरुङ मार्ग सञ्चालनको जिम्मा दिने तयारी सरकारले गरेको छ। यो सुरुमार्ग सञ्चालनमा आएपछि थानकोटबाट 10 मिनेटमा 9 बजे पुग्न सकिनेछ। यो सडकले नागढुङ्गाबाट घुमेर जानुपर्ने बाटोको समय कम्तीमा 30 मिनेट समय छोटिनेछ। सुरुङमार्ग आयोजना अन्तर्गत मुख्य र सहायक इभ्याकुएसन टनेल गरी दुईवटा मार्ग रहेका छन्, जसमा मुख्य सुरुङ मार्गमा सवारी साधन सञ्चालन गरिनेछ भने सहायक सुरुङ मार्ग आपतकालीन समयमा प्रयोग गर्ने समेत निर्णय गरिएको जानकारी आएको छ। आयोजना अन्तर्गत पूर्वी खण्ड काठमाडौँतर्फ 2.5 किलोमिटर एप्रोच सडक निर्माण गरिएको छ भने जस अन्तर्गत बलमुमा निर्माण गरिएको ओभरपास अन्तिम चरणमा समेत पुगेको छ। हाजमा कर्पोरेसन जापानले निर्माणको जिम्मा लिएको 6 वर्षपछि अब भन्ने निर्माण कार्य सकेर नेपाल सरकारलाई अक्टोबरको अन्तिम सम्ममा हस्तान्तरण गर्ने तयारी गरिरहेको कम्पनीका कन्सल्टेन्ट इन्जिनियर रमेश कोइरालाले जानकारी दिएका छन्। जाइकाको 16 अर्ब सहुलियत ऋण सहयोग र नेपाल सरकारको करिब 6 अर्ब गरी जम्मा 22 अर्ब लागतमा सुरुङ मार्गको निर्माण कार्य सम्पन्न भएको हो। सिस्ने खोलादेखि नागढुङ्गासम्म करिब 2.75 किलोमिटरको दूरी रहेको सुरुङ मार्ग प्रयोगका लागि साउन 26 गते सोमबार बसेको मन्त्री परिषदको बैठकले शुल्क टोल ट्याक्स समेत निर्धारण गरिसकेको छ। जसअनुसार कार काठमाडौँ आउँदा 65 र काठमाडौँबाट फर्किँदा 60 शुल्क लाग्नेछ। मिनी बस र मिनी ट्रकहरूलाई काठमाडौँ आउँदा 115 र काठमाडौँबाट फर्कँदा 80 शुल्क लाग्ने भएको छ। त्यस्तै बस र ट्रकले काठमाडौँ आउँदा 260 र काठमाडौँबाट जाँदा 200 शुल्क तिर्नुपर्नेछ भने भारी उपकरणले भने काठमाडौँ आउँदा 600 र काठमाडौँबाट जाँदा 250 शुल्क तिर्नुपर्नेछ। सुरुङ मार्गमा दुई पाङ्ग्रे सवारी साधनले भने प्रवेश गर्न पाउने छैनन्। त्यसकारणले पनि वैकल्पिक बाटो दुई पाङ्ग्रे अथवा मोटरसाइकल स्कुटरले वैकल्पिक बाटो अपनाउनु पर्नेछ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओली दुई ठूला छिमेकी मुलुकको भ्रमणमा निस्किने भएका छन्। मन्त्री बन्नेदेखि नै परराष्ट्र मन्त्री डा आर्जु राणाले धेरै समय आकाश र विदेशमा घुमेको चर्चा चलिरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले पनि एकपछि अर्को विदेश भ्रमणलाई तीव्रता दिन थालेका छन्। ओलीमा किन यस्तो भ्रमणको दौडधुपको चटारो सुरु भयो त? प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमणको तीव्र तयारीमा जुटेकै बेला त्योभन्दा पहिले चीन भ्रमणमा जाने भएका छन्। प्रधानमन्त्री बनेको 14 महिना लामो समयसम्म भारतले वास्ता नगरेपछि विभिन्न देश गइसकेका ओली अन्तत नेपाल भारतबीच ऐतिहासिकै छोटो मानिएको भ्रमण आदान प्रदान गरिरहेकै बेला त्यसभन्दा पहिले चीन जाने विषयमा सार्वजनिक भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली सङ्घाई कोअपरेसन अर्गनाइजेसनमा भाग लिनका लागि चीन जाने बताइएको छ। ओली भदौ 14 गते चीन जाने र भदौ 18 गते नेपाल फर्किने कार्यतालिका अन्तिम चरणमा पुगेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको हो। चिनिया राष्ट्रपति चिनफिङले उद्घाटन गर्ने सो कार्यक्रममा विश्वभरका 2 दर्जन राष्ट्र प्रमुखहरू सहभागी हुने बताइएको छ, जसमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी समेत समावेश हुनेछन्। भारतले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतीय समक्षी नरेन्द्र मोदीको निम्तो यही भदौ 1 गते यानि कि भोलि औपचारिक रूपमा दिने भएको बताइएको छ। भारतको निमन्त्रणा लिएर भारतीय विदेश सचिव विक्रम मिश्री भोलि 1 गते नेपाल आउने भएका छन्। औपचारिक निमन्त्रणापछि ओलीको भारत भ्रमणबारे विस्तृत थाहा हुनेछ। अहिलेसम्मको जानकारी अनुसार केपी शर्मा ओलीको भारत भ्रमण जम्मा 2 दिनकै हुने बताइएको छ। भदौ 31 गते भारत जाने र असोज 1 गते नेपाल फर्किने गरी भ्रमणको तयारी चलिरहेको बताइएको छ। परराष्ट्र मन्त्रालयले समेत यसै सेरीफेरीमा तयारी गरिरहेको बताइएको छ। भारतले के विषयमा भ्रमणको निमन्त्रणा दिन्छ र कसरी विषय अगाडि बढ्छ भन्ने समेत भारतीय विदेश सचिवले निमन्त्रणा दिएपछि मात्रै खुल्नेछ। ओली मोदीको भेट समेत विगतमा भारतका प्रधानमन्त्रीहरूले भेट्ने गरेको स्थल हैदराबाद हाउसमा भन्दा फरक हुनेछ। ओली र नरेन्द्र मोदीको भेट बिहार स्थित बोधगयामा हुने भनिएको छ। बोधगया गौतम बुद्धले ज्ञान प्राप्त गरेको प्रसिद्ध स्थानको रूपमा समेत चिनिने गरेको छ। पछिल्लो समय प्रधानमन्त्री केपी ओलीले रामको जन्मदेखि विभिन्न धार्मिक विषयमा परस्पर विवाद देखिने खालका तर्क गर्ने गरेका छन्। ओलीले रामको जन्ममा मात्रै नभई नेपाल हिन्दूहरूको पवित्र स्थल भएको र भगवान शिव समेत नेपालकै चतरा आसपासमा जन्मिएको चामलिङ थरको हुन सक्ने ठकुवा गरेका थिए। यस्तो बेला भारतले बुद्धले ज्ञान प्राप्त गरेको स्थल चुन्नुलाई समेत अर्थपूर्ण रूपमा हेरिएको छ। केपी शर्मा ओलीले प्रधानमन्त्रीको जिम्मा सम्हालेपछि अमेरिका, थाइल्यान्ड, तुर्कमेनिस्तान, चीन लगायतका मुलुकको भ्रमण गरिसकेका छन्। यसमा औपचारिक राजकीय भ्रमण भने चीन मात्रै हो। अन्य मुलुकमा संयुक्त राष्ट्र संघको कार्यक्रमको छेको पार्दै भ्रमण गरेको देखिएको छ। नम्बर 1, अमेरिका भ्रमण। संयुक्त राष्ट्र संघको मुख्यालयमा जस जारी महासभाको 79औं महाधिवेशनमा भाग लिन ओली त्यसतर्फ असोज 4 गते अमेरिका प्रस्थान गरेका थिए। त्यो बेला नै नेपालमा बाढीको वितण्डाले मानिस नै हताहतमा परेका थिए भने उनको त्यो बेला आलोचना समेत भएको थियो। ओली गत वर्ष असोज 14 गते मात्रै नेपाल फर्किएका थिए। नम्बर 3, चीन भ्रमण। गत वर्ष मङ्सिर 17 गते प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा निस्किएका थिए। ओलीलाई चीनले औपचारिक निमन्त्रणा दिएर राजकीय भ्रमण गराएको थियो भने त्यो बेला नै चीन बीच बीआरआई सम्झौतामा हस्ताक्षर समेत भएको थियो। बीआरआई सम्झौतालाई ठूलो राजनीतिक विषय बनाइए पनि ओली चलाखीपूर्व सम्झौता गरे, तर अहिलेसम्म पनि कार्यान्वयन भने हुन सकेको देखिएको छैन। नम्बर 3, थाइल्यान्ड भ्रमण। बिमस्टेक शिखर सम्मेलनका निम्ति प्रधानमन्त्री ओलीले गएको चैत्र 19 गते थाइल्यान्डको भ्रमण गरेका थिए। ओली बिमस्टेक सम्मेलनका निम्ति थाइल्यान्ड गए पनि यसलाई नेपालतर्फकोबाट पहिलो उच्चस्तरीय भ्रमणको रूपमा चर्चा गरिएको थियो। नम्बर 4, तुर्कमेनिस्तान भ्रमण। भूपरिवेष्टित विकासशील राष्ट्रहरू एसियाली डीसीको तुर्कमेनिस्तानमा सम्पन्न तेस्रो संयुक्त राष्ट्रिय सङ्घीय सम्मेलनमा भाग लिन प्रधानमन्त्री केपी शर्मा ओली साउन 18 गते त्यसतर्फ गएका थिए। ओलीले सत्ता नेतृत्व गरेपछि विदेश भ्रमणलाई समेत जोड दिँदै आएका छन्। प्राय संयुक्त राष्ट्र सङ्घको कार्यक्रम नै पुगेको देखिन्छ भने अहिलेको चीन भ्रमण समेत यस्तै खाले कार्यक्रममा सहभागिता जनाउनका लागि उनी जाने देखिएको छ। तर भारत भ्रमण भने बहुप्रतीक्षित हुने भएको छ। यो भ्रमणमा महत्त्वपूर्ण निर्णय हुने सम्भावना कम भए पनि अर्थपूर्ण भने मानिएको छ। यद्यपि परराष्ट्र मन्त्री आर्जु राणाको दौडधुपका कारण ओली भारत भ्रमण जाने भएका छन्।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता दीपक बोहराको निधन भएपछि रिक्त रहेको रूपन्देही क्षेत्रमा 3 को उपनिर्वाचनको मिति नजिकै गर्दा राजनीतिक सरगर्मी ह्वात्तै बढेको छ। प्रमुख दलहरूले प्रतिष्ठाको विषय बनाएको यस निर्वाचन क्षेत्रमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको नाम जोडिएपछि चुनावी माहौल थप तरङ्गित बनेको हो। मेयर शाहका सल्लाहकारहरूले उम्मेदवारीमा चासो देखाएपछि बालेनको समर्थन कसलाई भन्ने विषयले रूपन्देहीको राजनीतिमा नयाँ बहस सिर्जना गरेको छ। मेयर बालेन शाहका खाद्य सल्लाहकार समेत रहेका सन्तोष गिरीले आफ्नो उम्मेदवारी मेयर शाहको सद्भाव र सरसल्लाहमा नै अगाडि बढेको दावी गरेका छन्। आगामी कार्तिक 17 गते हुने उपनिर्वाचनका लागि स्वतन्त्र उम्मेद्वारको रूपमा चुनावी अभियानमा होमिएका गिरीले आफूलाई मेयर बालेन सहित सम्पूर्ण टिमको नैतिक समर्थन रहेको बताउने गरेका छन्। उनले नेपाली खबर मिडियासँग भने, म आफै स्वतन्त्र उम्मेद्वार भएको हुनाले कुनै दल वा सङ्गठनको आधिकारिक समर्थन हुने कुरा भएन, तर मेयर साहबको सद्भाव सरसल्लाह नै अगाडि भएर बढेको हो। मेयर साहब मात्रै होइन कि अब हामी सबै टिम भन्नु पर्यो, टिमका सबै साथीहरूको मलाई जिताउनुपर्छ भन्ने सद्भाव छ। गिरीले पुराना दलहरूको कार्यशैलीबाट जनता वाक्क भइसकेको र परिवर्तनको पक्षमा देखिएको बताए। माहौल राम्रै छ, मान्छे परिवर्तनको पक्षमा देखिरहेका छन्। पुराना दलहरूप्रतिको वितृष्णा प्रष्ट देखिएको छ। अर्याल पनि मैदानमा उत्रिने तयारी। मेयर बालेनका कानुनी सल्लाहकारको रूपमा रहेका चर्चित कानुन व्यवसायी ओमप्रकाश अर्यालले पनि रूपन्देही क्षेत्रमा 3 को उपनिर्वाचनमा उम्मेद्वार दिने तयारी गरिरहेका छन्। उनले महानगरको जिम्मेवारीबाट अलग भएर चुनावी तयारी गरेको पुष्टि गरेका छन्। अब मैले अलि फराकिलो दायराबाट राष्ट्र र समाजको सेवा गर्नुपर्ने महसुस गरेँ। अधिवक्ताको रूपमा मात्रै नभएर देशलाई धेरै योगदान दिन सक्ने ठाउँमा पुग्नुपर्छ। यद्यपि उनले हतारमा निर्णय नलिने बताएका छन्। म एकदमै वस्तुनिष्ठ भएर सबैको राय सल्लाह लिइरहेको छु। फिल्डमा गएर अवस्था हेर्छु। आफ्नो व्यक्तित्वले त्यहाँ कुनै मूल्य राख्छ भने मात्र जाने हो, हावाको भरमा हुँदैन। अर्यालले मेयर बालेन्द्र शाहसँग आफ्नो सम्बन्ध सुमधुर रहेको र सहकार्य निरन्तर रहने पनि स्पष्ट पारेका छन्। एकातिर बालेनका निकटस्थहरूले उनको नाम लिँदै चुनावी मैदानमा होमिने तयारी गरिरहँदा मेयर शाहको सचिवालयले भने आधिकारिक रूपमा कुनै पनि उम्मेद्वारलाई समर्थन नगरेको स्पष्ट पारेको छ। बालेनका प्रमुख सकीय सचिव भूपदेव शाहले भने उहाँहरू दुवैजनाको भूगोल त्यही क्षेत्र भएको र महानगरसँग जोडिएकोले चर्चा हुनु स्वाभाविक हो, तर हामीले कसैलाई पनि आधिकारिक रूपमा उम्मेद्वार घोषणा गरेका छैनौँ। त्यस्तै बालेनका सचिवालय सदस्य तथा भौतिक पूर्वाधार सल्लाहकार इन्जिनियर सुनिल लम्साल हाल रूपन्देहीमा छन्। उम्मेद्वार सन्तोष गिरीसँगै देखिएका उनले पनि बालेन टिमको तर्फबाट कुनै पनि उम्मेद्वार नरहेको स्पष्ट पारेका छन्। मेरो घर नै रूपन्देही हो, त्यसैले यतै छु, चुनावको लागि आएको होइन। बालेन टिमले उम्मेदवारीको हल्लामा सत्यता छैन, त्यो केही निर्णय पनि भएको छैन। सरकारले उपनिर्वाचनको मिति तोकेसँगै काङ्ग्रेस, एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, रासपा लगायतका दलहरूले आआफ्ना गतिविधि तीव्र पारेका छन्। सत्तारूढ दल नेकपा एमाले र प्रमुख प्रतिपक्षी दल दुवैले यो चुनावलाई प्रतिष्ठाको विषय बनाएका छन्। हेरौँ 84को निर्धारण उपनिर्वाचनले गर्नेछ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। अन्तत राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भैरवा कारागारबाट नखु कारागारमा स्थानान्तरण भएको छ। रवि लामिछानेको जेल अड्डा सार्न गृहमन्त्रीले गरेका छन् जालझेल, नमागेको नखुमा स्थानान्तरण किन गरे त? राजसभाका सभापति रवि लामिछानेले भैरवा कारागार र दिल्ली बजार सरुवा कारागारबाट दिल्ली बजार सरुवा गरिदिन गत जेठमै निवेदन दिएका थिए, तर गृहमन्त्री रमेश लेखकले कसै मान्छेको दबावमा रोकेर राखिदिए। गत साता मात्र भैरवा कारागारको अनुगमन गरेको राष्ट्रिय मानव अधिकारले प्रश्न उठाएपछि रविको अड्डासार गर्ने निर्णय भएको छ। तर यसमा पनि गृहमन्त्री रमेश लेखकले जालझेल गरेका छन्। उनीले मागेका थिए दिल्ली बजार कारागार उनलाई ल्याउने भए नखुमा। अन्तत रवि लामिछाने 3:10 को बुद्ध एयरको फ्लाइट मार्फत काठमाडौँ उडेका छन् र काठमाडौँ यतिखेर नखु कारागार लगिएको छ। रवि लामिछाने संसदको चौथो दलका सभापति मात्र होइन, पूर्व उपप्रधान तथा गृहमन्त्री समेत हुन्। उनी सहकारी ठगीमा पूर्वपक्षका लागि थुनामा भए पनि भिआइपी बन्दी भएकाले सरकारले पनि मागेको ठाउँमा अड्डासार गर्नुपर्ने हो। तर सरकारले पनि राजनीतिक प्रतिशोध साध्दै आएको छ। अदालतले पनि अड्डासारको अनुमति दिइसकेको र मानवाधिकार आयोगले पनि निर्देशन दिएपछि गृहमन्त्री रमेश लेखकलाई संसदको राज्य व्यवस्था समितिले बोलाएको थियो। सांसदका तीखा प्रश्न सामना गरेका रमेश लेखकले ग्रीन सिग्नल दिएपछि कारागार व्यवस्थापन विभागले रविलाई नखु कारागारमा स्थानान्तरणका लागि रूपन्देही कारागारलाई शुक्रबार नै पत्र लेखेको थियो र आज शनिबार उनको स्थानान्तरण भएको छ। अब जिल्ला कारागारले सुरक्षा व्यवस्थापन मिलाएर उनको सुरक्षा सहित नक्कु पठाएको छ। मानव अधिकार आयोगले गत साता उनी बसेको कारागारको निरीक्षण गरी स्थानान्तरण रोक्नुको कारणबारे जवाफ मागेको थियो। त्यसपछि विभागले उनको स्थानान्तरण प्रक्रिया अगाडि बढाएको हो। परिवार र पार्टीभित्रको भेटघाटलाई सहज बनाउन रवि लामिछाने दिल्ली बजार कारागार जान चाहेका थिए। काठमाडौँ र ललितपुरमा 3वटा कारागार छन्। त्यसमध्ये कम कैदीबन्दी रहेको दिल्ली बजार कारागारमा VIP कैदी बढी रहने गरेका छन्। लामिछानेले पनि सोही कारागारमा बस्न चाहेका थिए। करिब 700 कैदीबन्दी रहेको दिल्ली बजार कारागारमा पूर्व मन्त्री र पूर्व सांसददेखि प्रभावशाली व्यक्तिहरू सजाय भुक्तान गरिरहेका छन्। गण्डकी प्रदेशका पूर्व मन्त्री राजीव गुरुङ लगायत टोपबहादुर रायमाझी पनि दिल्ली बजार कारागार छन्। कैदी स्थानान्तरण सरुवा सम्बन्धी कार्यविधि अनुसार कारागार सरुवा गर्नुपर्ने उचित कारण खुलाएर प्रमुख जिल्ला अधिकारीले कारागार व्यवस्थापन विभागमा सिफारिस गरेमा कैदीहरूलाई अर्को कारागारमा सार्न सकिने कानुनी व्यवस्था रहेको छ। कारागार सानो र कच्ची भएका कारण सुरक्षाका दृष्टिले पनि बढी कैदी बन्दी राख्न नसक्ने अवस्थामा कैदी बन्दीहरूलाई अर्को कारागारमा पठाइन्छ। रवि अहिले भैरवा कारागारको सानो कोठामा छन्। यो कारागारमा उपत्यकाका 3वटा मध्ये कम कैदीबन्दी छन्। भिडभाड कम छ, भेट्न आउनेलाई पार्किङको सुविधा छ र सहरको बीचमा पनि छ। रवि गत 23 गतेदेखि रूपन्देही कारागार भैरवाको हिरासतमा रहेका थिए। तर हिरासतमा रहँदा न्यूनतम मानव अधिकारको पनि ग्यारेन्टी रहेको पाइएको छैन। रविलाई भेट्न पुगेका नेताहरूले यो विषयमा प्रश्न उठाउँदै आएका थिए, तर कारागार प्रशासनले कुनै भेदभाव नगरेको भन्दै टार्दै आएको थियो। जब गत सोमबार मानव अधिकार आयोगको टोलीले अनुगमन गर्यो, त्यसपछि सत्य तथ्य उजागर भएको थियो। आयोगका सदस्य लिली थापा नेतृत्वको टोलीले अवलोकन गर्दा झ्याल बन्द गरिएको पाइएको छ, भेन्टिलेसन पनि छैन। कोठामा दुईवटा पंखा छन्, जसमध्ये एउटा विवाह समारोहमा प्रयोग हुने ठुलो पंखा छ र अर्को स्ट्यान्ड पंखा राखेको पाइएको छ। रवि लामिछानेलाई राजनीतिक प्रतिशोध साधेर सरकारले निकै ठुलो दमन गरेको भन्दै रासपाले हस्ताक्षर अभियान चलायो। हस्ताक्षर अभियान पनि व्यापक रूपमा देशभर फैलियो र रविको पक्षमा करिब झन्डै 40 लाखको हाराहारीमा जनमानसले हस्ताक्षर गरे। सरकार तर्सियो, जसले गर्दा अब उपनिर्वाचन आउने बेला बुटोल भैरवाको तातो गर्मी, त्यसमाथि मच्छर जस्तो मच्छर लाग्ने गर्मी कारागार टिनको छानो हुन्जेल गर्मी हुन्जेल सरकारले स्थानान्तरण गरेन। जब उपनिर्वाचन नजिक नजिक आउन थाल्यो, सरकार बाठो भएर उनलाई काठमाडौँ सारेको छ। किनकि यतिखेर रूपन्देही क्षेत्रमा 3 मा उपनिर्वाचन हुँदैछ। काङ्ग्रेस र एमालेलाई आफ्नो साग जोगाउनु छ, आफ्ना भोट जोगाउनु छ। त्यसले गर्दा पनि रवि यहाँ रहे प्रभाव पर्न सक्ने भन्दै उनलाई सरकारले काठमाडौँ नक्खुमा सरुवा गरेको छ, जसले गर्दा यसलाई दुई प्रक्रिया पनि हेर्न सकिन्छ भने रासपालाई यसले सकारात्मक रूपमा पनि लिएको छ, केही पक्ष नकारात्मक पनि रहेका छन्। रवि लामिछानेलाई प्रतिशोधको राजनीति साधेर जुन सरकारले उनलाई दमन गर्न खोज्यो त्यो एकदमै निरार्थ छ। रवि लामिछाने सहकारी ठगका सञ्चालक पनि होइनन्, उनी एउटा कार्यक्रमका निर्देशक सञ्चालक समेत थिए, जसले गर्दा पनि उनलाई समात्नु र हिरासतमा राखेर उनको अनुसन्धान गर्नु जायज थिएन। उनलाई बाहिर राखेर पनि उनको अनुसन्धान अगाडि बढाउन सकिन्थ्यो। यसमा भने सरकारले ठुलो त्रुटि गरेको छ। 84मा यिनीहरूको हरिबिजोग हुने पक्का नै देखिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल 5 महिनादेखि अन्तर्राष्ट्रिय उडानविहीन बनेको छ। अर्बौं लगानी भएको विमानस्थलबाट लामो समयसम्म अन्तर्राष्ट्रिय उडान नहुँदा होटल तथा पर्यटन व्यवसायीसँगै स्थानीय बासिन्दामा निराश पैदा भएको छ। गत अप्रेलदेखि कुनै पनि अन्तर्राष्ट्रिय उडान नभएको विमानस्थलले जनाएको छ। सन् 2025 को जनवरीदेखि मार्चसम्म 3 महिनामा भने अन्तर्राष्ट्रिय उडान सन्तोषजनक भएको थियो। उक्त अवधिमा 279 अन्तर्राष्ट्रिय उडान भएका थिए। त्यो अवधिमा काठमाडौँको त्रिभुवन विमानस्थल मर्मत भइरहेकाले Nepal Airlines, Jazeera Fly Dubai र थाई एयर एसियाले भैरवाबाट अन्तर्राष्ट्रिय उडान गर्ने गरेका थिए। उक्त 3 महिनामा मात्रै 15,248 यात्रुले विमानस्थल प्रयोग गरेका थिए। जाडो मौसममा भिजिबिलिटीको समस्या देखाउँदै विदेशी एयरलाइन्सहरूले उडान स्थगित गरेका थिए। पछि नेपाल नागरिक उडान प्राधिकरणले RNPAR प्रावधि लागू गरेपछि करिब 1 महिना अन्तर्राष्ट्रिय उडान पुनः सुरु भए पनि त्रिभुवन विमानस्थल मर्मत सकिएसँगै चैत्र 16 गतेदेखि भैरवाबाट पुनः उडान पूर्ण रूपमा बन्द भएको छ। उद्घाटन भएको 3 वर्ष पुरा भइसक्दा पनि विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान नियमित र पर्याप्त नभएपछि व्यवसायीहरू पटक पटक आन्दोलन गरिराखेका छन्। तर पनि विमानस्थल सञ्चालन नहुँदा उनीहरूमा निराश छाएको छ।
टुर एन्ड ट्राभल्स व्यवसायी चन्द्र थापाले काठमाडौँका ठूला व्यवसायीको प्रभाव र दबावमा परेर सरकारले नै विमानस्थल चलाउन चासो नदिएको गुनासो गरेका छन्। काठमाडौँका ठूला ट्राभल्स एजेन्सीले अन्तर्राष्ट्रिय टिकटमा गर्ने टार्गेटिङ, एयरलाइन्स कम्पनीहरूले भैरवामा सम्पर्क कार्यालय र स्थानीय एजेन्टलाई पोर्टल नखोल्नुको कारण अन्तर्राष्ट्रिय उडान भएन। उनले दुखेसो पोख्दै भने, दुई तिहाईको बलियो सरकारले सरकारी स्वामित्वको नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्सको एउटा विमान नियमित उडान गर्न नसक्नु लाजमर्दो विषय हो। यसले नै सरकारले यो विमानस्थल चलाउन नचाहेको पुष्टि भएको उनको दावी छ। थापाले गौतम मार्गी पर्यटन भित्राउन थाई एयर एसियालाई भैरवाबाट नियमित उडानको व्यवस्था सरकारले गर्नुपर्ने माग गरेका छन्। थाई एयरको Bhairahawa Bodh Gaya Sarnath Kushinagar tour package बनाएर निरन्तरता दिने हो भने विमानस्थलबाट अन्तर्राष्ट्रिय उडानको कमी नहुने उनको भनाइ छ। अर्का व्यवसायी सञ्जय बजियमले अन्तर्राष्ट्रिय उडानका लागि सबै विदेशी एयरलाइन्सको टिकट काउन्टर विमानस्थलबाट हुनुपर्ने, अनलाइन ई भिसा र अन्तर्राष्ट्रिय डिजिटल पेमेन्ट प्रणाली लागू गर्नुपर्ने, भिसा सेन्टर र साउदी अरबका लागि गामका मेडिकल स्थापना गर्नुपर्ने र बुद्ध मार्गी देशहरूबाट सिधा उडानको व्यवस्था हुनुपर्ने उनको भनाइ छ। नियमित अन्तर्राष्ट्रिय उडान नहुँदा ठूला होटल र पर्यटन क्षेत्रमा भएको करिब 1 खर्ब रुपियाँ लगानी जोखिममा परेको व्यवसायीहरूको गुनासो रहेको छ। व्यवसायीहरूले ऋणको किस्ता तिर्न नसक्दा निद्रा हराएको उनीहरूको गुनासो छ। सिद्धार्थ उद्योग वाणिज्य सङ्घका अध्यक्ष नेत्र आचार्यले वैदेशिक रोजगारीमा जाने श्रमिकका लागि म्यान पावर तथा स्वास्थ्य परीक्षण कार्यालयको अभावले एयरलाइन्स कम्पनीलाई यात्रु नपाएको बहाना दिने बाटो खोलेको उनको गुनासो छ। 2079 जेठ 2 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गरेको यो विमानस्थलमा अहिले पनि दर्जनौं सरकारी कार्यालय, सुरक्षा निकाय र आवश्यक पूर्वाधार पूर्ण रूपमा सक्रिय रहेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। पछिल्लो संसदीय निर्वाचनमा अनपेक्षित रूपमा राष्ट्रिय राजनीतिमा उदाएको नागरिक उन्मुक्ति पार्टी नाउपा भित्रको विवाद थप उकालिएको छ। मुख्यतः अध्यक्ष रञ्जिता श्रेष्ठ र संरक्षक रेशमलाल चौधरी बीचको विवाद बढ्दै जाँदा पार्टी नै दलथालिङ्ग अवस्थामा आइपुगेको छ। यसको पछिल्लो कडी संसदीय दलका नेता गङ्गाराम चौधरी माथिको कारबाही हो। दलका नेता गङ्गारामलाई शुक्रबार हिजो मात्रै अध्यक्ष रञ्जिता श्रेष्ठले कारबाही गरेकी छन्। संसदीय दलको नेताको भूमिकामा रहँदा पनि केन्द्रीय कमिटिको बैठक बोलाएको, निर्वाचन आयोगले खारेज गरिसकेको पार्टीको महासचिव पदमा आफूलाई दावी गरेको, पार्टीको लिडर प्याड र छापको दुरुपयोग गरेको, पदाधिकारी रहेको व्यक्तिलाई बैठकहरूमा सहभागी गराएको, सोधिएको स्पष्टीकरणको चित्त बुझ्दो जवाफ नदिएको कारण देखाउँदै अध्यक्ष रञ्जिता श्रेष्ठले दलका नेता गङ्गाराम चौधरीलाई कारबाही गरेकी छन्। संरक्षक रेशमलाल चौधरीको कित्तामा उभिँदै आएका दलका नेता गङ्गारामलाई कारबाही गरिसके अध्यक्ष रञ्जिता र संरक्षक रेशमलाल चौधरी बीचको विवाद झन बढेको छ। उनीहरू बीचको विवाद नयाँ भने होइन, 2080 को फागुनबाटै उनीहरू बीच विवाद छ। खास गरी पार्टीको नेतृत्व कसले गर्ने भन्ने विषयबाट सुरु भएको उनीहरू बीचको विवादले सुदूरपश्चिम प्रदेश सरकारमा पार्टीले पाइसकेको मुख्यमन्त्री समेत गुमेको छ। यहाँसम्म आइपुग्दा त उनीहरूबीच बोलचाल समेत बन्द भएको छ। पछिल्लो 3 हप्ता यता उनीहरूबीच बोल्ती बन्द छ। यसअघि गत साउन 15 गते मात्रै संरक्षक रेशमलाल चौधरीले प्रमुख सचेतक समेत रहेका आफ्ना बुबा लालवीर चौधरीलाई पार्टी अध्यक्ष बनाए। काठमाडौँमा भेला बोलाएर उनले पार्टी अध्यक्ष लालवीरलाई बनाएर अद्यावधिकका लागि निर्वाचन आयोगलाई पठाएका थिए, तर आयोगले मानेन। आयोगले पार्टी अध्यक्षमा पुनः रञ्जिताको नाम पठायो। साउन 28 गते निर्वाचन आयोगले पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठ नै रहेको पत्र पठाएको थियो। आफूले पार्टी अध्यक्षको आधिकारिकता पुनः प्राप्त गरेपछि रञ्जिता श्रेष्ठले हिजो मात्रै दलका नेता गङ्गारामलाई कारबाही गरिन्। रमेशको सल्लाह अनुसार चल्ने गरेको दलका नेता गङ्गारामलाई कारबाही गरेर रञ्जिता श्रेष्ठले रेशमलाल चौधरीलाई धेरै नचल्न नछटपटाउन समेत सन्देश दिएकी छन्। कारबाहीको डन्डा चलाउने हो भने मैले सबैमाथि चलाउन सक्छु, तर जनताको विश्वासमा उठेको पार्टीमा किन त्यसो गर्नु भनेर सहेरै बसेको छु।